कतिखेर तरकारी पाक्नु, फेरि दिलेलाई स्कुल जानु ढिलो हुन्छ कि क्या हौ बुहारी?
आमा पनि आज त शनिबार हो नि।
ए आज शनिबार पो रहेछ, भुलिहालेछु, बुढेसकालले छुएछ। अनि त्यो केटा चाहिँ आज कहाँ गयो हौ?
खै बिहान सबेरै निस्किनु भएको थियो, कहाँ जानुभयो?
ए सासू बुहारी के गर्दै हुनुहुन्छ हौ?
ए काकी आउनुभयो, बस्नु काकी।
हुन्छ हुन्छ।
ए मैया पो रहेछ, धेरै दिनपछि आयो हाम्रो घरमा।
ए दिदी, मेलबाट धान कुटाएर आएको, यसो प्यास लागेर यहाँ छिरेको नि।
ए बुहारी पानी देऊ न। तिमी पनि साह्रो बाँकी रहेछौ मैया, छोरा पनि त्यो अवस्थामा पुग्यो, मोराले त्यस्तो गर्नु चाहिँ नपर्ने हो।
के गर्नु दिदी, बुढेसकालको त्यही एउटा छोरा थियो, मैले त राम्रै संस्कार दिए जस्तो लाग्छ, तर के गर्नु, कसको पो आँखा लाग्यो।
चिन्ता नगर मैया, हाम्रो दिलेले निकाल्नलाई धेरै कोसिस गरेका छन्।
त्यही भएर त अलिकति भए पनि सास आएको छ दिदी।
कस्तो आँखा फरफरायो।
ला हो र, त्यसो भए हरियो घाँसको पात भए पनि कागजको टुक्राले टाँसिहाल्नुपर्छ, नत्र दशा पो लाग्छ त।